हेलो अनि नमस्ते साथीहरू, welcome to my mini vlog। आज चाहिँ म हेटौँडा जानलाई रेडी भएर घरबाट निस्केको साथीहरू, किनभने चाहिँ मेरो आँसु अथवा काकीको चाहिँ अब घेवा सुरु हुन लागिसक्यो। अनि त्यही भएर चाहिँ हामी गएको। अनि बाटोमा चाहिँ हेर्नु है, यो भाइरल घर के तपाईँहरूले नि यो टिकटकतिर एकदम देखिरहनु भएको थियो नि त, यो भाइरल घर भूत बङ्गला भनेर। अनि हामी पनि यसो हेर्दै गयो अनि भिडियो नि बनाएको साथीहरू। यो घर चाहिँ कत्रो ठुलो छ तर कोही पनि बस्दैन। अनि अस्ति प्रकाश भुजेल पनि आएर यहाँ के अरे हेरेर गएको हो भन्ने सुनेको थिएँ नि त। अनि फाइनल्ली म चाहिँ हेटौँडा पुगेको थिएँ। अनि हेटौँडा पुगेपछि चाहिँ यहाँ बेलुकाको पूजा भइरहेको रहेछ कि साथीहरू। यो खोइ के के गर्ने चाहिँ अनि त्यो गरिरहेको रहेछ। अनि हेरेँ बसेँ एकछिन है हामी। अनि मेरो आँसुको चाहिँ अब घेवा सुरु भयो 13 दिनपछि चाहिँ होइन। अब यहाँको चाहिँ लामाहरूले चाहिँ सागा धावामा बित्नु भएको भएर सागा धावाभन्दा अगाडि नै सघाउनुपर्छ भन्ने चाहिँ सोध्नु भएको रहेछ। अनि त्यो चाहिँ हिजो त्यो रातिको थियो भने, अनि त्यसपछि चाहिँ हामी यता बिहानको हो यो चाहिँ। अनि बिहान उठेर चाहिँ हामी लामबाजेहरू आउनु भइसकेको थियो। अनि के उयोहरू बनाउँदै थिएँ। अनि त्यसपछि चाहिँ लामबाजेहरूलाई चाहिँ हामीले चाउचाउ बनाइदिने भनेर खाजा बनाइदिएँ। अनि त्यसपछि लामबाजेहरू पनि त्यो तोर्माहरू के के बनाउँदै हुनुहुन्थ्यो। पानी परेर साथीहरू यति बिजोग यति बिजोग हेर्नु न हौ, यति धेरै हिलो भयो है। अनि यो कोदो पनि त्यो मान्छे बनाउनलाई चाहियो रे भनेर अनि ओह्रालिरह। उहाँ चाहिँ मेरो बुहारीको आमा है, बिचरा उहाँ चाहिँ आएदेखिबाटै भेड ओह्रालीमा परिरह। अनि उहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू है साथीहरू, मेरो दिदीबहिनीहरू, हामी चाहिँ खाना बनाउनुतिर लागेँ। अनि त्यसपछि चाहिँ हाम्रो लामाको चाहिँ पहिलो नाच सुरु भइसक्यो कि हाम्रो पहिलो नाच सुरु भइसक्यो। हाम्रो यता चाहिँ धेरै नाचेर गर्ने चलन छ, अब ठाउँ अनुसारको आफ्नो चलन है। अनि त्यसपछि चाहिँ नाच सुरु गर्न थाले साथीहरू। अरूभन्दा नि हाम्रो तामाङ कल्चरको चाहिँ यो लामा नाच चाहिँ साह्रै मनपर्छ सबैजनालाई होइन। अनि उहाँहरू चाहिँ एकदम राम्रोसँग नाच्नुहुन्थ्यो कि, अनि त्यही भएर हिलो भएर कस्तो जात्रा है। अनि यो चाहिँ ज्वाइँ साहबलाई डोको बोकेर नचल्नलाई चाहिँ डोको रेडी गरेको साथीहरू। अनि त्यसपछि चाहिँ त्यहाँ नाचभन्दा सुरु हिलोले ल्यात ल्यात परेर अनि त्यो के भन्छ धानको त्यो उयो ल्याएर त्यहाँ छरेको, यस्तो पानी परेर साथीहरू है। अब बर्खा पनि लागिसक्यो नि त, के गर्नु यस्तै हो साथीहरू। अब हाम्रो आँसु पनि बित्नु भएको यत्रो दिन भइसक्यो है, अब फर्केर आउनुहुन्न, कस्तो नरमाइलो लाग्छ मलाई त। अनि लामाहरू चाहिँ यति नाच्नु यति राम्रोसँग नाच्नुहुन्छ है, सब मनपर्छ कि मलाई चाहिँ लामा नाचेको। अनि मेरो छोरा नि कस्तो इन्जोय गरिरहेको थियो, उनीहरू दिदी र भाइ चाहिँ। अनि तिमीलाई मनपर्छ यसरी डान्स गरेको भनेको त मेरो बच्चाले चाहिँ अब अँ मनपर्छ भन्दै थियो। अनि त्यहाँ नाच्दा नाच्दा चाहिँ त्यहाँ हेर्नु न त्यो कति छिटो धुलो निस्केर अनि बुवाले चाहिँ त्यो भुसलाई चाहिँ दोहोऱ्याएर त्यहाँ छर्दै हुनुहुन्थ्यो कि अब त्यो हिलो भयो भने त गाह्रो हुन्छ नि त। अनि त्यही भएर सुक्खा होस् भनेर चाहिँ यसरी भुस छर्दै हुनुहुन्थ्यो मेरो बाबुले चाहिँ, बुवाले चाहिँ। अनि फेरि उतापट्टि चाहिँ फेरि खानाहरू बनाउनलाई चाहिँ रेडी गर्दै थियो भाइहरूले। अनि त्यसपछि चाहिँ छमछम चाहिँ नाच्नुभयो लामबाजीहरू। अनि यस्तै हो साथीहरू। अनि मैले चाहिँ होइन अरू कति धेरै भिडियो लास्ट यो अगाडिदेखिबाट लास्टसम्मै म भिडियो खिच्छु अनि अपडेट दिन्छु भनेर सोचिरहेको थिएँ कि साथीहरू। तर मेरो मोबाइलमा चाहिँ भिडियोहरू नअटेर डिलिट गर्न नमिलेर साथीहरू मैले चाहिँ मेरो चाहिँ यो भ्लग चाहिँ पुरै आउँदैन, पार्ट 1 पार्ट 2 गरेर हाल्ने छु। तर मेरो चाहिँ पार्ट 3 सम्म आउँछ होला, लास्टसम्म चाहिँ हुँदैन। किनभने 3 दिनको घेवाको त लामो प्रोसेस हुन्छ नि त साथीहरू। अनि त्यो फेरि 3 दिनको घेवाको त फेरि सबै मैले त भिडियोहरू लिन नि पाएन। अनि त्यही भएर नि अनि कति त छुटेको नि छ, तर चाहिँ मैले चाहिँ बिचसम्मको चाहिँ 2 दिनको चाहिँ मैले लिएको छु। लास्ट दिनको चाहिँ मैले भिडियो लिएको छैन। लास्ट दिनको चाहिँ भिडियो आउँदैन, तपाईँहरू नरिसाउनु ल। अनि मैले चाहिँ लास्टसम्म हाम्रो तामाङको यस्तो हुन्छ भनेर चाहिँ देखाउन कोसिस गरेको थियो, तर मैले सोचेको जस्तो चाहिँ भएन कि साथीहरू, मैले सोचेको जस्तो चाहिँ भएन। त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छौँ होइन। अनि सकेसम्म चाहिँ मैले सबै देखाउने कोसिस गरेको छौँ है साथीहरू। अनि यो लामा डान्स सुरु हुन थालेपछि होइन, मेरो मम्मी र मेरो ठुलो मम्मी रोएर चाहिँ होइन, अब मेरो काकी चाहिँ साइली काकी हो, मेरो मम्मी चाहिँ माइली हो, अनि अर्को उहाँ चाहिँ के भन्छ जेठी हो कि, जेठी ठुलो मम्मी, अनि त्यसपछि चाहिँ मेरो मम्मी, अनि त्यसपछि चाहिँ अहिले बित्नु भएको चाहिँ मेरो साइली काकी, अनि त्यसपछि कान्छी काकी हुनुहुन्छ होइन। अनि यो अब यो लामा बाजेहरू नाच्न सुरु भइसकेपछि चाहिँ त्यो दुइटा बुढी चाहिँ यति रोइरहेको थियो कि होइन, अब सम्झना आयो होला, याद आयो होला कि होइन, अब देउरानीको, अनि रोइरहेको थियो कि। यो अब कस्तो नरमाइलो लाग्छ नि त, कस्तो कस्तो फिल हुन्छ नि त। अनि त्यहाँ लामा नाच्दै हुनुहुन्थ्यो, अनि फेरि मालाहरू चाहिन्छ अरे भन्यो। अनि मेरो पालि चाहिँ म मालाहरू उयो गर्छु भनेर चाहिँ म यता आएँ कि यो मालाहरू बनाउनलाई। अनि फेरि अनि अरूहरूले चाहिँ माला बनाएको राम्रो हुँदैन अरे, मैले बनाएको राम्रो हुन्छ अरे भनेर यो माला बनाउने जिम्मा चाहिँ जहिले मेरै हुन्छ। यो काम धेरै जान्यो भने नि दुःख पाउँछ भनेको होइ रहेछ कि। अनि के भन्छ यो माला बनाउने जिम्मा चाहिँ मलाई भयो। अनि मैले चाहिँ हाम्रो दिदीबहिनी अरूलाई चाहिँ यो माला म बनाउँदै गर्छु, तिमीहरू चाहिँ फुल टिपेर लिएर आऊ भनेर मैले चाहिँ फुल टिपेर टिप्नको लागि पठाएँ। अनि त्यसपछि मलाई चाहिँ सियो धागो भाइले दिएको थियो, मैले चाहिँ सियो हराइदिएँ कि साथीहरू, राखेको ठाउँमै हरायो। अनि फेरि सियो नै भेटेन। लु यो सियो भेटेन भने त भरे लामा बाजेहरू यहीँ सुत्नुपर्छ, यहाँ हामी पनि यहीँ सुत्नुपर्छ, लु हामीलाई घोच्छ, लु खोज खोज भन्न थाल्यो भाइले फेरि होइन। अनि आइज नि त तँ पनि खोज्न भनेको त भाइ पनि त्यहाँ आएर यसो हेरेको थियो। अनि यतापट्टि चाहिँ कान्छो भाइ थियो कि, मेरो साइली काकीको चाहिँ दुईवटा छोरी अनि तिनवटा छोरा हो। अनि ऊ माइला चाहिँ अस्ति विदेशबाट आएको थियो, आमा बितेको थाहा पाएपछि हतार हतार गरेर उयो भाइ हो ऊ चाहिँ। अनि कान्छा चाहिँ घरमै हुन्थ्यो। अनि कान्छाले चाहिँ मलाई हेल्प गरिरहेको थियो कि त्यो फुलहरू दिनलाई यताउति गर्नलाई चाहिँ कान्छाले हेल्प गरिरहेको थियो मलाई। अनि यो फुल फेरि यो टटेलाको फुल यति चोखो हुन्छ नि साथीहरू, यो फुल चाहिँ कहिले पनि ओइलिँदैन नि त, यो एकदम चोखो मानिन्छ कि यो फुललाई चाहिँ। अनि त्यसपछि चाहिँ अनि बल्ल बल्ल मैले सियो पाएँ कि साथीहरू खोज्दा खोज्दा। अनि त्यसपछि चाहिँ अब यो टटेलाको फुललाई चाहिँ नर्मल त्यसरी गऱ्यो भने त बस्दैन कि। अनि म चाहिँ जहिले पनि यसरी खातालाई यसरी मिलाएर अनि खातामा राखेर उन्छु, किनभने एकदम राम्रो फिनिसिङ निस्किन्छ कि यसको, यस्तो गऱ्यो भने चाहिँ। अनि त्यसपछि चाहिँ म बनाउन सुरु गरेँ कि साथीहरू, बनाउनु त पर्यो। अनि भाइले चाहिँ मलाई हेल्प गर्नुपर्छ भन्दै थियो। अनि आइज नि त हेल्प गरिदे भनेर मैले भनेँ। अनि भाइ पनि बस्छ, अनि मलाई उसले दिन्छ, मैले चाहिँ हुन्छ। अनि मलाई चाहिँ फेरि यो रातो धागो दिएको थियो जेठो भाइले। अनि मलाई चाहिँ रातो धागो होइन, मलाई सेतो धागो भइदिएन, म सेतो धागोले बुन्छु कि यो रातो धागोले त देखिन्छ भनेर। अनि म चाहिँ सेतो धागो खोजेँ साथीहरू है। अनि त्यसपछि चाहिँ फटाफट फटाफट लाएर अब चाहिँ बनाउनु पर्यो भनेर चाहिँ छिटो छिटो बनाउन खोजेको। अनि फेरि यो ज्वाइँले डोको बोकेर नाच्ने डान्स भएछ कि। अनि फेरि बाहिर गएर हेरेको, किनभने जेठो भेना हो कि उहाँ चाहिँ। अनि जेठो भेना चाहिँ नाच्न नजानेर ठम ठम ठममा उठेर मात्र बस्नु भइरहेको थियो। त्यसपछि त लामा बाजेले त भेनालाई त उठाएर कि होइन तानेर कस्तो गरी नचाइदिन्छ कि साथीहरू, कस्तो हाँस्न मन लागेर मलाई त भेनालाई त्यस्तो गरेर त ननाचेको भनेर कि अब लामा बाजेहरूसँग ठम ठम नाचेन भनेर त भेनालाई त तानी तानी गर्छ। अनि मेरो भेना चाहिँ बिचरा हेर्नु न कम्मर हल्लाएर नाच्छ कि मलाई त माया लागेर। अनि नाच्यो, त्यसरी नाच्न थाल्यो भेना पनि। त्यो लामा जसरी घुम्छ त्यसरी लामा सुल्टो घुम्छ, भेना चाहिँ उल्टो घुमेर फेरि सबैजनालाई हँसाएर तनावे है। बिचरा माया नि लाग्यो कि मलाई त भेना देखेर। सबैजनाले बिचरा जान्दैन रहेछ, अब परेको छैन नि त, भर्खरको हुनुहुन्छ सबैजना होइन, परेको छैन, आफूले नपरेपछि कसरी थाहा हुन्छ होइन। अनि फेरि के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर पनि थाहा छैन बिचरा। अब उहाँ चाहिँ कति खटिरहनु भएको थियो कि जेठो भएर, काकीको जेठो ज्वाइँ। अनि हामीले नि हाम्रो चाहिँ दिदीबहिनी मध्येमा चाहिँ माइलो भेनाजु उहाँ नै हो। हाम्रो चाहिँ पाँच दिदीबहिनी हो सबै दाजुभाइको गरेर। अनि जेठी, माइली, साइली, काइली गरेर म चाहिँ सबैभन्दा कान्छीभन्दा माथिको हो, कान्छी बहिनी भन्दा। अनि त्यसपछि चाहिँ ऊ यसरी टङ ठङ ठङ नाच्न थाल्यो भेनाहरू। भेनाको यस फेरि ठाउँ अनुसारको चलन, डोको बोकेर नाच्नै पर्छ। अनि यो चाहिँ मेरो सेलोन हो कि। अनि मम बाजेको पालामा चाहिँ सेलोन नाच्नु भएको थियो। अनि अब यहाँ त सेलोन नाच्नु मिल्दैन, ज्वाइँ त ज्वाइँ नै हो, तर ज्वाइँ आफ्नै सकेतै ज्वाइँ नाच्नुपर्छ भनेर भएर अनि हाम्रो त्यो सेलोनले चाहिँ ऊ यसरी नाच्नुपर्छ, यसरी नाच्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ ऊ अलिअलि नाच्न थालेको थियो भेनाजु त। हाम्रो भेनाको डान्स हेरेर चाहिँ सबैजना हाँस्दै थियो है साथीहरू। फेरि के गर्नु र, नजानेपछि यस्तै हो। अनि नाच्यो, ज्वाइँलाई नि नचायो मर्ने गरी। ज्वाइँ नि मजाले फुइँ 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 कम्मर हल्लाइ हल्लाइ नाच्यो कि। अब के गर्नु त, नाच्नै परिहाल्यो। अब चलनमा आएको, चल्तीमा आएको त गर्नै परिहाल्यो। मेरो बुढा चाहिँ ल यसरी चाहिँ नाचेको चाहिँ नाच्नै पर्ने हो, नाच्नै पर्ने हो भन्दा चाहिँ मेरो बुढा चाहिँ अब के हो, नाच्नुपर्ने चलनै छ अब पहिल्यैदेखिको, अनि नाच्नु त पर्छ त भनेको त। मेरो बुढा चाहिँ दङ्ग पऱ्यो। हुन दङ्ग त के पर्नु र, पहिला नि देखिसकेको हो, सबै भइसक्यो, गरिसकेकै हो कि मेरो बुढाहरूले नि। नाचेको मात्र छैन मेरो बुढाले नि, तर यस्तो बोक्ने गर्नुपर्ने, यो लासहरू लाने उठाउने, यो के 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 गर्छ नि, त्यस्तोहरू सबै गरिसक्यो। भए पनि अब परिपक्व त छैन नि त, भर्खरको तन्नेरी तन्नेरीहरू मात्र हो, होइन त साथीहरू? तर मलाई चाहिँ यो हाम्रो लामा नाच चाहिँ एकदम मनपर्छ कि। अनि त्यसपछि चाहिँ अनि म फेरि यतापट्टि त्यो के भन्छ, माला बुन्नको लागि चाहिँ किचनपट्टि आएँ कि। त्यतापट्टि अब त्यो के भन्छ, ठाउँ भएन अरे भनेर। अनि मैले चाहिँ त्यो माला उनेर सकियो। त्यसपछि चाहिँ यहाँ त्यो नाचेपछि चाहिँ त्यो अब साख्लुबा भन्छ कि हाम्रो तामाङ भाषाबाट चाहिँ, यो माटो किन्या भने हो कि माटो के लिनुपर्छ के भन्छ कि, त्यो ठाउँ बनाएको अरे कि, त्यो मरेको मान्छेको नाममा एउटा ठाउँ बनाउने, एउटा माटो किन्ने भन्ने एउटा हुन्छ अरे क्या। अनि त्यस्तो पूजा गरेर के गर्नुपर्छ अरे, अनि त्यहाँ रेडी गरेर आयो सामानहरू, त्यहाँ यस्तो गर्नुपर्छ अरे। अब म चाहिँ अब एक्ज्याक्टली मैले चाहिँ भन्न जान्दिनँ कि अब के हो कस्तो हो। मलाई त्यसरी खनेर त्यो माटो किन्नुपर्छ भने कि के हो, त्यो ठाउँ बनाउनु पर्ने अरे कि उहाँलाई, उहाँको आत्माको लागि हो कि के भन्दै हुनुहुन्थ्यो हो। मलाई नि त्यति जानकारी चाहिँ भएन, थाहा भएन साथीहरू। अब भन्न चाहिँ त्यस्तै भने जस्तो लागेको थियो, मैले नि सुनेको अनुसार चाहिँ त्यस्तै हो। अनि यसरी किनेर माटो लगेर फेरि नाच्नुपर्छ अरे के, अनि भनेर चाहिँ सुनेको हो। अब के हो मलाई पनि थाहा भएन है। अनि त्यसरी पूजा गर्नुपर्छ अरे है साथीहरू। तपाईँहरूकोतिर कस्तो छ हो? हाम्रोतिरको चलन त यस्तो पो छ। अनि त्यसपछि चाहिँ दिदीहरूले चाहिँ फुल पनि लिएर आउनुभएछ। अनि त्यसपछि चाहिँ मैले नि यसरी फुलहरू सबै उनेँ। अनि उहाँ चाहिँ हाम्रो जेठी भाउजू है, जेठी भाउजू चाहिँ खानाहरू बनाउँदै हुनुहुन्थ्यो, म चाहिँ फुल उन्दै थिएँ कि। अनि यहाँ फेरि यति गर्मी साथीहरू, म त गर्मीले मर्न लागेर। अब जन्मेको यहीँ हो, हुर्केको यहीँ हो, तर अब काठमाडौँ बस्ने बानी गइसकेपछि चाहिँ बस्नै नसकिने रहेछ। म त हेटौँडामा त है, त्यस्तो भन्यो भने फेरि हाम्रो यहाँ दाईहरूले भाइहरूले जिस्काउँछ, जन्मेको यहीँ हुर्केको यहीँ, आमा यिनीहरूले के कुरो गरे होला नि भन्छ कि। कस्तो गर्मी हुन्छ, अझ पानी परेको भएर अझ अलिक कम भएको अरे कि साथीहरू। अनि मैले चाहिँ यत्तिको बनाएँ फुलहरू। अनि यो चाहिँ के भन्छ, माला लिएर आउनु भन्ने बेलामा दिन पर्छ, सजिलो हुन्छ भनेर चाहिँ होइन। अनि यसरी बनाउँछु कि मैले चाहिँ जहिले पनि। अनि बेलुकाको त्यो नाच सकेपछि चाहिँ हामीले लामा बाजेहरूलाई चाहिँ खानाको व्यवस्था गरेँ है, खाना दिएँ साथीहरू। अनि मेरो अब अर्को भिडियो चाहिँ पार्ट 2मा आउँछ है, हेरेर साथ दिनुहोला।